ल साथी हो, आज चाहिँ मेरो बौद्धको यात्रा थियो। भोलि बुद्ध जयन्ती। ल साथी हो, सबैजनालाई ह्याप्पी बुद्ध जयन्ती। सधैँ सबैले बुद्ध भगवानले जस्तो शान्त सोच्नु, राम्रो सोच्नु, राम्रै हुन्छ। मेरो चाहिँ इन्ट्री भइसक्यो आज बौद्धमा। ल, मेरो चाहिँ पहिल्यैदेखिको इच्छा थियो, बौद्धमा पूजा गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ आज पुरा फ्यामिलीको नाउँमा चाहिँ राम्रो होस् भनेर केही मन्त्रहरू, बत्तीहरू बालेर होइन, अनि लुँदो भन्छ नि, यस्तो के भन्छ, मलाई त्यति राम्रोसँग भन्नु त आएन। आजको दिनमा यसरी चढाएर यसरी बाँध्यो भने चाहिँ एकदम राम्रो हुन्छ अरे ग्रह दशा भनेको सुनेर आज चाहिँ चढाउनलाई आएको। म बौद्ध पनि घुमिसक्यो होइन। यहाँ जाँदाखेरि मन छुट्टै आनन्द हुन्छ के। सबैले आफ्नो मन शान्तको लागि सबैले आफ्नो तरिकाबाट गरेको देख्दा होइन, भगवान्लाई सम्झेको देख्दा एउटा विश्वास आस्था हो। मैले यो किनिसक्यो। यसमा चाहिँ हरेक मन्त्रहरू लेखेको हुन्छ अरे। आफ्नो बुढो छोराको नाम लेखेर चढायो भने दिन दशा ग्रहहरू शान्त हुन्छ। एउटा विश्वास पनि हो साथी हो। मैले चाहिँ बुढो छोराको नाम लेखेर पनि राखिसक्यो। राम्रो होस्, सधैँ भगवान्ले साथ दिनुहोस् होइन, सधैँ राम्रो सोचोस्, कसैको नजर नलागोस्। एउटा हुन्छ नि त सबैलाई आफ्नो फ्यामिली राम्रो होस् भनेर, अनि पुरै फ्यामिलीलाई सम्झेर माथि चढाउनको लागि मैले नाम लेखेर पनि चढाइसक्यो। अनि यसमा पनि धुप राखेर पूजा पनि गरिसक्यो कि साथी हो, किनकि म एक्लै थियो, त्यसैले मैले कसैले पनि भनेन मेरो पनि भिडियो खिचिदिनु भनेर। म एक्लै नै पुरा होइन छुट्टै के। आज भोलि चाहिँ बुद्ध जयन्ती हो नि त, आज चाहिँ यो माथिको पुरा ध्वजाहरू चाहिँ चेन्ज गर्ने रहेछ के साथी हो। बिचरा हेर्नु न कति दुःखरी बोकेर गइरहेको छ के। एउटा विश्वास हो साथी हो, पहिला त आफ्नो घरको बाउ आमालाई खुसी पार्नु पर्यो। बाउ आमा खुसी भएपछि यसरी आफ्नो मन खुसी भएर यसरी भगवान्लाई सेवा गर्दा, एउटा आस्था गर्दा भगवान्ले भन्नुहुन्छ नि, तिमी आँट म पुऱ्याइदिन्छु भनेर होइन। आफ्नो मन सफा भएर यसरी चढायो भने चाहिँ मन खुसी हुन्छ भन्नुभएको थियो कि। आज मेरो यो इच्छा पनि पुरा भइसक्यो। मेरो नामबाट चढाइदिनुहोस् भनेर चढाएर माथि बोकेर गएको देखेपछि म चाहिँ आयो। बिचरा यो पनि एउटा आस्था विश्वास होला नि, उहाँहरूले के को लागि यति दुःख गर्नुभएको छ। भगवान्ले साथ दियोस्, सबै मनका इच्छाहरू पुरा गरिदिनुहोस्। गल्ती मान्छेबाटै हुने हो होइन। टक्क एक राउन्ड परिकर गर्यो भगवान्सँग, छुट्टै मनको वेदनाहरू पोख्नु पाउँदा होइन। अनि भोलि चढाउनको लागि फुल सोधेको, ओ my God, कति महँगो के फुल त, तर यस्तो राम्रो होइन। सबैले किनेको देख्दा अनि मैले पनि किन्यो, तर धेरै किनेकिन, मेरो चाहिँ अलरेडी घरमै फुल थियो। तर कस्तो राम्रो फुल भनेको फुलै हो क्या साथी हो होइन। अनि बौद्धमा गएर यसरी बुद्ध भगवानको स्तूप हेर्दा यसरी आनन्द हुन्छ क्या साथी हो। के पनि छैन हो साथी हो, जिन्दगी समयअनुसार चल्नुपर्छ हामी होइन। मन खुसी हुन्छ भगवान्लाई यसरी दर्शन गर्दा होइन। आजको दिन चाहिँ मेरो यस्तै भयो। फेरि पनि भन्छु सबैजनालाई भोलिको ह्याप्पी बुद्ध जयन्ती। सधैँ भगवान् बुद्धले झैँ राम्रो सोच्नुहोस्, कसैको बारेमा नराम्रो नसोच्नुहोस्, आफूलाई पनि राम्रो हुन्छ। ल ल साथी हो, सबैजनालाई।